अब एकपटक जोरदारसँग यहाँको हल्लाले स्वागत गरिदिनुहोस् न त। Thank you so much. अब यो गीतलाई चाहिँ अलिकति सानो गराइदिनुहोस् भनिरहेको थिएँ मैले, म बोलेकै सुनिएन के। ल अब चाहिँ प्रीति पासवान अगाडि आइसक्नु भएको छ। अब यहाँहरू सबैजना नजिक नजिक आउनुहोस्। अब झ्याम्मै हामी प्रस्तुति राखिहाल्नेछौँ। केही छिनका लागि सिट ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। ओके, ल एकपटक जोरदारसँग हल्ला चाहियो खै हो। ल अब प्रीति पासवानजीको आगमनले अब यहाँहरू सबैजना आज अत्यन्तै बवाल तरिकाले रमाइलो गर्नुहुनेछ। प्रीति पासवान अत्यन्तै कुशल नृत्याङ्गनाको रूपमा यहाँहरूले चिन्दै आइरहनु भएको छ र यहाँहरूले प्रतीक्षा गरेको कलाकारको आगमनले यहाँहरूको मनलाई अत्यन्तै शीतल प्रदान भइरहेको छ। एकदमै खुसी मुद्रामा हुनुहुन्छ यहाँहरू। अब झ्याम्मै प्रस्तुति राखिहाल्ने त होला नि, के कसो हो, के कसो हो? ल तयारी रहनुहोला। कोही बाहिरतिर अझै पनि आउँदै हुनुहुन्छ भने सरस्वती रूपमा यहाँहरू भित्र प्रवेशका लागि अनुरोध गर्न चाहन्छु म। हजारौंको सङ्ख्यामा यहाँहरूको उपस्थिति सँगसँगै ग्रान्ड तरिकाले प्रीति पासवानलाई हामी स्वागत गरिसकेका छौँ। यहाँलाई अपडेट गराउन चाहे भोलि को कलाकार आउँदै हुनुहुन्छ? भोलि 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 झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाए पो दामी देखिन्छ। अमिलो रसैले साधुकी मायालाई, मोहनी मन्त्रले बाधुकी मायालाई, अँध्यारोमा लाको माया काली छैन गोरी, कालो छौकी गोरी, यस्तै यस्तै गीत गाउने गायक भोलिका लागि करिबन 2 दशक अगाडिबाट गीत सङ्गीतको क्षेत्रमा राज गर्दै आइरहनु भएको एक गायक रामजी खाँडको आगमन रहनेछ भोलि। पर्सिका लागि ऱ्यापर को आउँदै हुनुहुन्छ? प्रीति पासवान त आजै हो के। पर्सि यानि कि 20 गतेका लागि ऱ्यापर माइलाको आगमन रहनेछ। माइला सँगसँगै पातल्ली कम्मरिया मोड, तिर्छे कम्मरिया मोड, यही गीत गाउने गायिका अन्जु कुस्मी फुलकुमारीको आगमन रहनेछ 20 गतेका लागि। 21 गते को आउँदै हुनुहुन्छ? 21 गते मेरो दुश्मन छ धेरै, दुश्मन हजुर हो, दुश्मन हेरेको हेरे ग्लोबल ट्रेन्डिङ स्टार अनि गायक नायक स्टेज पर्फर्मर आउँदै हुनुहुन्छ दुर्गेश थापा 21 गतेका लागि तयारी रहनुहोस्। अब चाहिँ प्रीति पासवानको नाच हेर्ने हो। ल अब प्रीतिजी तयारी, ओके रेडी हुनुहुन्छ? तपाईँहरू तयारी हो? तयारी हो? त्यसो भने प्रीति भन्छु, यहाँहरूले I love you भन्दै हाल्नुहोस् न त, के कसो हो? ल प्रीति प्रीति प्रीति। यस, अब चाहिँ आजको हाम्रो साङ्गीतिक यात्रा अब बाघको गर्जन तरिकाले अगाडि बढ्दैछ, किनकि अब आज हामीले असाध्यै चाहेको, असाध्यै मन पराएको र हामीले देख्न चाहेको आजको आकर्षक कलाकार प्रीति पासवानलाई अब पर्फर्मेन्सका लागि म स्टेजको अग्रभागमा आमन्त्रण गर्दैछु। यहाँहरू सबैले जोरदारसँग तालीले स्वागत गरौँ प्रीति पासवान। ल यस्तो भयो भने कुरा चाहिँ अलिकति फरक भयो है, प्रस्तुति भइहाल्ने नै छ। मैले भुलिसकेको रहेछु, प्रीति पासवानको केही शब्द सुन्न पनि त पर्यो नि त, के कसो हो? आवाज पनि त सुन्न पर्यो नि त, के कसो हो? हो, अब छोटो दिव्य भनाइका लागि म प्रीति पासवानलाई अनुरोध गर्न चाहन्छु। Thank you.
Thank you so much दाई। अलिकति होइन, साफा देख्छु, साफा अलिकति पनि किन देख्नु पर्ने होइन? माइकको साउन्ड बढाइदिनु यार। ओ अपरेटरजी, अलि टाढा हुनु पर्यो क्या होइन? सम्पूर्णमा नमस्ते। I love you too. सबैजना सन्चै हुनुहुन्छ? Thank you so much, सबैजना कमेन्ट गर्नुहुन्थ्यो।
गुज्रिरहेको छु, हल्का हल्का कदम बढाइरहेको छु, राम्रो हुनको लागि औषधि सौषधि खाइरहेको छु। सो धेरै बोल्यो भने मेरो आँखाबाट तर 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 गङ्गा जमुना बग्न थाल्छ। So leave it, leave it guys, होइन? दुनिया में आए हो तुम। ओके, सबैजना हात माथि गरिदिनु होला प्लिज, सबैजना। All of you guys, all of you, सबैजना। नमः पार्वती पतये, हर हर महादेव। Thank you so much सम्पूर्ण हाम्रो आयोजक आन्टीहरू, दिदीहरू, अङ्कलहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि मलाई सम्झिदिनु होला। एन्ड हाम्रो मामालाई पनि धेरै धेरै धन्यवाद है। मामा कहाँ जानुभयो? मामा, ओ मामा, उहाँ चाहिँ एकदमै मान्नुहुन्छ मलाई। म त धेरै टाढाबाट आएको, दाङबाट आएको, ट्राभलिङ गरेर। गल्ती से फुटबल वाला रास्ते से मत जाना यार, बहुत दिक्कत होता है। आउनु बेला त चन्द्रौटाबाट आएको, 9 घन्टा लाग्छ यार यहाँसम्म आउनलाई। दङ्गो भएको थिएँ म झन्, अझै मलाई गाह्रो, केटी मान्छेलाई के गाह्रो हुन्छ केटीहरू बुझ्न सक्छ है।